हेलो नमस्ते सबैजनालाई, म दिपेन्द्र थापा मगरको तर्फबाट र मेरो भाइ को तर्फबाट हामी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतबाट यति बेला यो भ्लग्स बनाउन सुरु गरिरहेको छौँ।
रामजी विक।
अहिले हामी हाम्रो घरमा होइन, हाम्रो रुमबाट अब तयारी भएर अब हामी निस्किँदैछौँ। र सो आज हामी अलिकति सुर्खेतको होइन, अलिकति हामी नघुमेको भन्दा पनि अलिक कम गएको होइन, त्यो ठाउँमा आज भिजिट गर्न जाँदैछौँ। र हामीसँग सब फ्यामिली सबै होइन, आमाहरू आन्टीहरू सबै जाँदै हुनुहुन्छ। सो अब सबैजनालाई भिडियोमा देखाउन नसके पनि हामी भाइ र म चाहिँ तपाईँहरूको अगाडि यो भ्लग्सबाट हामी देखिने र हामी जुन जुन ठाउँ गएको छौँ त्यो ठाउँको चाहिँ नि भिडियोहरू यहाँहरूलाई चाहिँ नि प्रस्तुत गर्ने बाचा गर्दै अब हामी यहाँबाट लाग्यौँ होइन। तपाईँहरू चाहिँ अन्तिमसम्म भिडियोको प्रतीक्षा गर्नुहोला। आज तपाईँहरू सुर्खेतको केही रमणीय ठाउँहरू देख्नुहुनेछ। धन्यवाद। ल गाइस, अब हामी चाहिँ नि हिँड्न लागिसक्यो।
टिभी मेरो चाहिँ यो के रहेछ?
अब हामी अगाडि बढ्दैछौँ। अब एकछिनमा अब हामीसँग बाइक छैन, हामी अटो चढेर जाने हो। अब एकछिनमा अटो बोलाएको छौँ, अब हामी जान्छौँ है गाइस।
त्यो म दाइलाई भेट्छु तपाईँ उताबाट।
हाम्रो दुईवटा अटो रेडी भयो है गाइस। हामी दुईवटा अटोमा पनि मान्छे नपुग्ने भयो, सायद यो भएर म फेरि अर्को अटोमा जानुपर्छ होला है। ल गाइस हेर्नु सक्नुहुन्छ, ए मान्छे त पुरा प्याक हो, प्याक।
बाबु।
यतै कता हो खै, कता हो रोक्नु है, उठाउनु न कि अब मङ्गलबारी चोक यहीँ हो।
उसले फोन उठाएन यार अहिले।
खासमा हामीले चाहिँ नि आज भाइ र मैले एउटै प्रकारको सेट होइन, केले ब्रान्डको यो पनि किनेँ है भाइ र मैले होइन। अनि त्यो पनि देखाउने मन थियो, तर त्यति बेला अलिकति अब लाज लाग्यो मलाई होइन। अनि मैले टिका पनि किनेँ है, टिका पनि किनेँ भाइ र मैले। सपिङ चाहिँ यहाँ छ, यहाँ हेर्दा दुईजनाको। अब हामी जाँदैछौँ सुर्खेतको कोलडाँडा होइन, हजुर कोलडाँडातिर। फाइनली हामी थारू होमस्टेमा आए जस्तो छ गाइस। जब हामी थारू होमस्टेमा पुग्यो होइन, अब के रहेछ त अब म तपाईँहरूलाई अगाडिबाट देखाउँछु है त। ए मान्छेको जात रहेछ त्यहाँ। यो ठ्याक्कै स्विमिङ पनि खेल्न मिल्ने, ए माछा पाल्नु रहेछ त्यो, ए माछा रहेछ, माछा रहेछ ऊ त्यहाँनिर होइन।
माछा रहेछ होइन? पानी।
यही माछा मारेर खुवाउने होला कि यहाँ माछा साछा खाने भयो भने। यो चाहिँ थारू होमस्टे हो अब, तर हामी हाम्रो मान्छेहरू खोजेर हिँडिराखेको छौँ है। अब हामी ठ्याक्कै जाँदैछौँ। कहाँ यहाँ के छ र यहाँ टिकट लाग्ने हो? के छ र टिकट लाग्ने हो? ए रहेछ खास यो थारू होमस्टे भनेको है। गाइस फाइनल त्यही हो। अब यहाँ हामी खाजा खाँदैछौँ एकछिनको लागि। हामी अहिले एकदम ठुलो पानी परेको सुर्खेतमा होइन, पानी पऱ्यो। अहिले हामी सधैँ बसेर खाने हामी यो कालिन्चोकको उसमा जाने बसेर खाजा खाइयो, मोमोसोमो खाइयो होइन। अब एकछिन पानी पनि बन्द भयो भनौँ, कस्तो देखियो होइन। अब खाजा खाएर अब हामी घरतिर लाग्छौँ एकछिनमा। अनि समय मिल्यो भने फेरि हामी यसो घन्टाघर पार्कतिर गएर पनि फोटो भिडियोहरू खिच्नेछौँ। यहाँलाई चाहिँ यही अवगत गराउन चाहन्छु है त। आज पानीको कारणले गर्दाखेरि विशेष भिडियो धेरै भिडियोहरू बनाउन सकिएन है। आजको लागि यति भिडियो होइन। अब यो के भिडियो ताइनतिको भनेर भन्नु होला, त्यही पनि अब होइन, अब जस थारू होमस्टेहरू पनि देखाएको छु होला अलिअलि झलक। पानी पऱ्यो कि ठुलो पानी पऱ्यो एकछिन, अनि त्यो भएको भएर समष्टिगत रूपमा सबै भिडियो खिच्न पाइनँ मैले। यति भन्दै आजको लागि यो भ्लग्सबाट म बिदा हुन चाहन्छु। फेरि पनि तपाईँहरूलाई चाहिँ नि अर्को त्यस्तो केही नयाँ प्रोजेक्टहरू भएछ भने म तपाईँहरूलाई भिडियोमा देखाउने छु। र हामी एकछिनपछि त जान्छौँ होला नै होइन, हामी एकछिन यता घन्टाघर साइडतिर जाने भन्ने त छ प्लान। र जे होस् आज मैले अब खास म टी सर्ट किन्न गएको थिएँ एउटा होइन। टी सर्ट किन्न गएको बेला अब टी सर्टभन्दा मलाई चाहिँ नि ट्राउजर किन्न मन लाग्यो कि, अनि यो सेट हो है, यो तलको यो माथिको, अनि पिकअप पनि किनेँ मैले है। कस्तो छ मलाई खासै पिकअप त म लगाउँदिनँ, धेरै पछि पिकअप किनेको छु एउटा अनि त्यही हो। अनि ठ्याक्कै यस्तै सेम ट्र्याकसुट चाहिँ हाम्रो रामजी भाइले पनि किनेको छ। सम्भवतः म तपाईँहरूलाई त्यो फोटो पनि देख्नुहुन्छ होला, अहिले हामी त्यो खिचेको छ होइन, पोस्ट गर्छु होला। भन्दै आजको लागि ओके बाई, टेक केयर सबैजनालाई, मिस you so much. ल।